बीजेपी गोर्खाहरुको निम्ति न हिजो गम्भीर थियो, न आज छ, न त भोलि नै गम्भीर हुनेछ। चुनाव प्रचारको आज अन्तिम दिन कालेबुङमा निकालिएको अन्तिम चुनावी र्यालीपछि भागोप्रमो उम्मेद्वार रुदेन सादा लेप्चाले उक्त कुरा भनेका छन्। आजको र्यालीमा विभिन्न स्थानका पार्टी समर्थकहरू पनि सहभागी बनेका थिए भने नगर प्रशासक रवि प्रधान, पार्टीको जिल्ला अध्यक्ष विनय घिसिङ, मूल सचिव बारुद थापा लगायत अन्य पदाधिकारीगणको पनि र्यालीमा सहभागिता रहेको थियो।
त्यसो त बीजेपीमा राम्रै मान्छेहरू बीजेपीमा पसेपछि बिस्तारै ऊ मगज हिँड्नु हुँदै जान्छ, उनीहरू विचारधारा बदलिँदै जान्छ र न इतिहास न भूगोललाई उनीहरूले थाहा गर्न सक्छ, न क्रोनोलोजी भन्ने कुरालाई बुझ्छ। यहाँका अहिलेसम्म सघाएकाहरूले गएर पढाएनन्, राजु विष्टले यो 100 वर्षभन्दा पुरानो माग भनेर सुनाएनन्। यहाँबाट प्रश्न आउँछ, ऊ 100 पल्ट बोलेका मानिसले कमसेकम 10 पल्ट त भेट्यो होला गृहमन्त्रीलाई। यहाँका लङ पेन्डिङ डिमान्ड कति वर्षको हो भनेर यहाँका वकालती गर्छु भन्नेहरूले दिल्लीमा गएर राजु विष्टजीले अर्थात् बीजेपीमा हुनेहरूले केन्द्रमा गएर यहाँको जो दीर्घकालीन माग चाहिँ 5 वर्ष अघिको भन्दा पुरानो भनेर भनेन नि त। प्रश्न यहाँ उठ्छ। उहाँहरू केन्द्रमा सत्ता चलाउँछ, यहाँको बारेमा थाहा नहुनै सक्छ, तर यहाँका राजु विष्ट लास्ट 5 वर्षदेखि गरी के रहेको छ, यहाँ प्रश्न आउँछ। यहाँ प्रश्न आउँछ, राजु विष्टले गरी के राखेको छ? उहाँलाई गएर यो हाम्रो डिमान्ड भन्ने कुरा चाहिँ, गोर्खाहरूको मुद्दा भन्ने कुरा चाहिँ यो बहुत पुरानो, जो हामी जन्मेको थिएन, हामी जतिको उमेरकोहरू जन्मेको थिएन, त्योभन्दा पुरानो माग आज 5 वर्ष अगाडिको मात्रै बनाउँदैछ भने कति अवेर छ बीजेपी हाम्रो मुद्दापछि, कति सिरियस छ बीजेपी हाम्रो मुद्दाप्रति भन्ने यहाँबाट स्पष्ट हुन्छ। त्यसोले हामीले बीजेपीलाई विश्वास गर्नु हुँदैन भनेर हामीले 17 पछि भन्दै आयो, त्यो आज स्पष्ट हुँदैछ। यो परिणाम आइराखेको छ। वाकईमा बीजेपी गोर्खाहरूको लागि न हिजो सिरियस थियो, न आज छ, न भविष्यमा रहन्छ।
चुनावको अन्तिम प्रचारको अवधिमा पनि गृहमन्त्रीले आएर यो खालको बयान दिनु सँगसँगै उहाँसँग भएको अलायन्स दलहरूलाई पनि यो काहीँ न काहीँ उल्लु बनाए जस्तो लागेन?
उल्लु त उहाँहरू पहिल्यै भइसकेको हो नि, पोसेर कहाँ उल्लु भएको हो? किनभने जेनेले कहाँबाट कहाँ पुऱ्यायो, त्यसरी नै आज त्यो देख्दा देख्दै विमल दाजु कहाँबाट कहाँ पुग्नलाई पोसिरहेको छ, उल्लु कहाँ बनाउँदैछ र उल्लु पहिला भइसकेको छ। यो कुराको आभास उनीहरूले नपाएका मात्रै हुन्। त्यो कारणले आज उल्लु बनाएको होइन, उल्लु पहिल्यैबाट भइसकेको छ। म त यसो भन्छु। उत्साहित छु, मानिसहरूको जोस जाँगर जुन चाहिँ छ, हामीलाई दिएको समय सर्ट थियो, त्यो कारणले हामीले टाढाबाट आउने समष्टिका समर्थकहरूलाई पर्खेर रहन सकेनौँ र समयभन्दा दिएको समयभित्र नै उक्त प्रोग्राम कार्यक्रमलाई सुरु गरेको कारणले गर्दा धेरै टाढाका विशेष समर्थकहरू आइपुगेन। तथापि उहाँहरू बिस्तारै आइपुग्दै होला, बजारमा आएर फर्केर जानेछ। तथापि सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, उहाँले यो गरम घाममा यति टाढाबाट यात्रा गरेर आजको यस चुनावको र्यालीमा साथ दिए। साँच्चै हामी को हो र, न 5 वर्ष अगाडि केही थिएनौँ, न आज 5 वर्ष पछि आएर पनि आफैलाई म कहीँ पनि पाउँदिनँ, तर मानिसको विश्वास हामीसँग जुन चाहिँ गराइ छ त्यसले म भावुक पनि भएँ एकछिन, कारण उनीहरूको यो साथ दिए भन्ने कुरा यति ठुलो विश्वास छ। यो विश्वासको डेलिभरेन्स आउँदो 5 वर्षले कसरी गर्छु भनेर यात्रा गर्दै जाँदा घरिघरि म भावुक हुँदै त्यही विचार गरिरहेको थिएँ। यो ठुलो जिम्मेदार मलाई प्रदान गरेको छ, त्यस अनुरूप आफू उभिएर चल्न यो 5 वर्ष मेरो निम्ति पब्लिकहरूले ठुलो यो साथ भनेको होइन, यो मेरो निम्ति ठुलो च्यालेन्ज रहेको छ भन्ने कुरा मैले आफैलाई त्यसरी पाएको छु।
जनताको लागि तपाईँले भोट अपिल गरिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
आज अन्तिम अपिल गर्ने दिन।
सम्पूर्णलाई त्यो अनुरोध गर्दै आएको छु। आज विशेष यो मौकामा सम्पूर्ण कालिम्पोङतिर फर्केर हामीले कालिम्पोङलाई एकपल्ट फेरि जुन स्वर्णिम धारामा कालिम्पोङलाई बनाउन, अगाडि बढाउन भन्ने विचारधारा राखेर म 5 वर्षमा आएँ।
त्यस अनुरूप धेरै काम गर्न गरिसकिएको छ। कालिम्पोङलाई छुट्टै मेनिफेस्टो बनाएर कालिम्पोङलाई यसो गरौँ त्यसो गरौँ भनेर मैले स्पष्ट भनेको छु। अनि यसै प्रसङ्गलाई कालिम्पोङलाई गर्ने चाहिँ के हो त्यसो एउटा ब्लु प्रिन्ट पनि तयार गरेको छ। बेलुका 4 बजे उक्त भिडियोलाई हामी सेयर पनि गर्नेछौँ, तपाईँहरूको माध्यमद्वारा सबैलाई यो थाहा पनि होस्। निश्चय नै त्यस भिडियोद्वारा यसकोमा भिजन रहेछ, कालिम्पोङमा यो गरिदियो भने साँच्चै कालिम्पोङ आजभन्दा बढेर कालिम्पोङले एहसास गर्नेछ भन्ने कुरामा उक्त भिडियोले निश्चय नै मानिसहरूलाई जागरुक गर्नेछ भन्ने कुरामा विश्वास हो। त्यसोले तपाईँहरूको मार्फत यो मौकामा म उहाँहरूलाई सम्पूर्णलाई यो आह्वान गर्न चाहन्छु, उक्त भिडियो हेरेर निश्चय नै कालिम्पोङतर्फ तपाईँ कन्सर्न यदि सिटिजन कालिम्पोङभित्रको हुनुहुन्छ भने निश्चय नै यसपालिको भोट हामीलाई रुदेन लेप्चालाई बीजेपीएमको प्रार्थीलाई टर्चलाइटको चिन्हमा दिएर विजय बनाइदिन भनेर सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
एउटा प्रश्न, 2021 अनि अहिले 2026, पहिलाको र अहिलेकोमा कति पर्सेन्टेज जित्छु भनेर तपाईँ सोच्नु?
हामी त्यति बेला हामी विश्वस्त थियौँ, यसपालि पनि विश्वस्त छौँ। यसपालिको भोटमा पहिला जस्तो त्रिकोणीय शक्तिले काम गरिरहेको छैन, तथापि हाम्रो जति पनि साथ सहयोग दिने साथीहरू थियो हिजो जति थियो त्यति हामीसँगै छ। तर बीजेपीसँग रुष्ट भएका र बीजेपीलाई सघाउँदा अरू पार्टीका जति पनि समर्थकहरू छ उहाँहरूसँग रुष्ट भएका मानिसहरू हामीतिर, मतदाताहरू हामीतिर फर्केको अर्थात् इन्क्लाइनेसन भएको कारणले गर्दा यसपालिको विजय पहिलाभन्दा हामी राम्रो पर्सेन्टेजमा जित्छौँ भन्ने कुरामा पूर्ण रूपले विश्वस्त छौँ।
युएई का लागि PSBD security guard चाहिएको छ। Position available PSBD security guard, Sira security guard, housekeeping trainer. Male height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Client interview 27 April 2026 at Future Vision Tour and Travel, Siliguri, near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri, West Bengal.